नमस्कार, यो हो रिमाइन्डर र म हुँ कृष्ण अर्याल। रिमाइन्डरको आजको यो अङ्कमा म यहाँहरूलाई सुन्दा नै घत लाग्ने र मन छुने एउटा प्रेरणादायी जीवन सन्देश सुनाउँछु। अघिल्ला 2 वर्षहरूमा जस्तै यो वर्षको सेप्टेम्बरमा पनि पश्चिमा मुलुकका इन्स्टाग्राम प्रयोगकर्ताहरूको इन्स्टाग्राम वाल एउटा सन्देशले भरिएको तस्बिरले ढाक्यो। यो तस्बिर थियो विश्व चर्चित इन्स्टाग्राम ब्लगर क्य्र्ज़एडा रड्रिगेजको। रड्रिगेजको जीवन कथाको अन्त्य उनले सफलताको शिखर चुम्दै गर्दा सन् 2018 को सेप्टेम्बरमा भएको थियो। सन् 2017 को एउटा रात क्य्र्ज़एडा रड्रिगेजले एउटा सुन्दै कहाली लाग्दो सत्यताको सामना गर्नु पर्यो, जब डाक्टरले उनलाई उनको पेटमा चौथो चरणको क्यान्सर भएको ल्याब टेस्ट रिपोर्ट सुनाए। सोही रात रड्रिगेजले सोचिन्, अब म र मेरो जीवनसँग जोडिनुभएका मेरा इन्स्टाग्रामका आधा मिलियन फलोवर्सलाई सचेत बनाउनका लागि आफ्नो शरीरको रोग र यसको पीडाको यथार्थ ब्लग बनाउँछु, ताकि उहाँहरूलाई पनि मलाई जस्तै यस्तो रिपोर्ट कहिल्यै सुन्नु नपरोस्। यसको सुरुवातमा उनले लेखिन्, साथीहरू, यो कुनै सेल्फी होइन, न त यसमा कुनै श्रृङ्गार पटार वा कुनै विशेष पहिरन नै छ। मैले गए राति मेरो शरीरलाई सुने, किनकि मैले यसमा केही गडबडी महसुस गरेँ। त्यसपछि म सिधै अस्पताल भर्ना भएँ र यहाँ मेरो स्वास्थ्य सम्बन्धी गम्भीर परीक्षणहरू भइरहेका छन्। साथीहरू, यो दौरानमा मैले के बुझेँ भने मेरो कलेजो र पेटमा पानी बग्ने र जम्ने गर्न थालेको छ। मेरो बुझाइमा मेरो शरीरमा चौथो चरणको क्यान्सर छ। यो वास्तविकता हो साथीहरू। आफ्नो अमूल्य जीवनलाई सधैँ सुरक्षा दिनुहोस् र यसलाई भरपूर माया गर्नुहोस्। तपाईँको स्वास्थ्य र आफू वरिपरिका सबैको ख्याल गर्नुहोस्। हिजोको रात मेरा लागि एउटै त्यो सिङ्गो रात थियो जसले मलाई यो ज्ञान दिलायो। हामीहरू आफ्ना कमजोरीहरू आफन्तसँग साटासाट गर्न हिचकिचाउँछौँ। अब त्यसो नगरौँ। हामी सबै मानव हौँ। आफ्नो शरीरलाई बेला बेलामा सुन्ने गरौँ। सधैँ सजिएर र ठाँटिएर ब्लग बनाउँदै हिँड्ने चर्चित ब्लगर रड्रिगेजले क्यान्सरको उपचारको क्रममा आफ्नो शारीरिक आकर्षण र कपाल गुमाएपछि इन्स्टाग्राममा आफ्नो मुडुलो टाउको देखिने फोटो पोस्ट गर्दै लेखेकी थिइन्, जीवनमा ससाना कुराहरूलाई पनि स्वस्फूर्त स्वीकार्नुहोस्, जसरी तपाईँले स्वस्फूर्त सोच्ने, देख्ने र स्पर्श गर्ने गर्नुहुन्छ। हामीहरू आफ्नो धेरै समय के लगाउने र के खाने भन्ने कुरामा मात्र विचलित भएर बिताउँदा रहेछौँ र जुन भन्ने मुख्य कुरा आफ्नो शरीरको सुरक्षा गर्न बिर्सँदा रहेछौँ। हरेक दिनको केही अंश समय आफैलाई माया गर्न छुट्याउँ। हामीहरू प्रत्येकको जीवन यात्रा फरक फरक छ। भगवानले गल्ती गर्नुहुन्न, जसलाई जे हुनु छ त्यो भइछाड्छ। म न त भगवानसँग, न त परिस्थिति, न त अरू कोही या कसैसँग पनि रिसाएकी छैन। बरु म त मैले आजसम्म जे जति पनि अवसरहरू पाएँ त्यसका लागि सबैसँग कृतज्ञ छु। यसरी किमोथेरापी चल्दै गर्दा एक दिन एकजना पत्रकारले रड्रिगेजलाई सोधे, तपाईँ किन अस्पतालबाट पनि आफ्नो यो हालतको जस्ताको तस्तै ब्लग बनाइरहनु भएको छ? यसमा रड्रिगेजको उत्तर थियो, म अस्पतालको बेडमा लडिरहँदा मैले धेरै पटक सोचेँ, म अब उठेर हिँड्न सक्ने छैन र मैले आफ्ना सबै क्रियाकलाप रोक्नुपर्छ। तत्कालै मेरो दिमागमा अर्को सोच आयो, यदि मैले त्यसो गरेँ भने त मेरो जीवनले ठूलो हिस्सा गुमाउनेछ र यो मेरा लाखौं फलोवर्सहरूका लागि पनि ठूलो धोका हुनेछ। यो सोचसँगै मैले आफ्नो वर्तमान परिस्थितिको एउटा प्रतिनिधि फोटो इन्स्टाग्राममा पोस्ट गरेँ, जसले मेरो पीडादायी वर्तमान र निको भएपछि म के गर्न चाहन्छु भन्ने प्रश्न पारिदियो। यसले मेरा लाखौं फलोवर्सलाई मेरो वास्तविक परिस्थिति र मेरो भविष्यको चाहनाको कौतूहलता मेटाइदियो। सन् 2018 अगस्त महिनामा रड्रिगेजले किमोथेरापी उपचार पद्धति रोकिदिइन् र लेखिन्, मैले आजबाट किमोथेरापी उपचार रोकेँ। यसले मेरो उपचारमा खासै मैले सोचे जस्तो परिणाम दिन सकेन। मैले यस कारण पनि यो रोकेँ कि म अब मेरो बाँकी जीवन मेरो परिवार र साथीभाइहरूसँग सकेसम्म पीडामुक्त भएर बिताउन चाहन्छु। आफ्नो शरीरमा चौथो चरणको क्यान्सर भएको पत्ता लागेको करिब 10 महिनापछि वा स्वर्गीय हुनुभन्दा 4 दिन अघि मात्र रड्रिगेजले इन्स्टाग्राममा आफ्ना फलोवर्सलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा एक अर्काको प्रेम हो भन्दै यस्तो पोस्ट गरेकी थिइन्। मसँग ब्रान्ड न्यू कार छ जसको मैले अब कुनै उपभोग गर्न सक्ने छैन। मसँग थरी थरी डिजाइनका अनगिन्ती कपडा, जुत्ता र ब्यागहरू छन् जसको अब मलाई कुनै जरुरत नै छैन। मसँग मेरो बैंक खातामा प्रशस्त पैसा छ जसले अब मलाई बचाउन सक्ने छैन। मसँग विशाल झक्की झकाउ महल छ जसको अब मलाई कुनै आवश्यकता नै छैन। म अस्पतालको एउटा सानो शैय्यामा लडिरहेकी छु। चाहेको खण्डमा म हप्ताका सबैजसो दिन प्लेनमा यताउता गर्न सक्थेँ। अब उभिन पनि नसक्ने मेरा लागि तिनको के काम? त्यसैले साथीहरू, यदि कसैले तपाईसँग नभएको केही कुरा सुनाएर तपाईलाई दुखी तुल्याउन खोज्छन् भने कति पनि दुखी नहुनुहोला। आफूसँग आफ्नो शरीरमा जे छ त्यही सब थोक रहेछ। जे छ त्यसैमा खुसी रहनुहोस्। खुसी स्वयंभित्र खोज्ने चिज रहेछ। यदि तपाईसँग तपाईको शिरमाथि छानो मात्र छ भने त्यही सब थोक हो। सबैले हेर्ने त्यही छानो रहेछ। त्यो छानोभित्र के र कस्ता फर्निचर छन् त्यो कसैको चासोको विषय होइन। जीवन र जगतको सबैभन्दा ठूलो कुरा प्रेम रहेछ। तपाई जो जसलाई प्रेम गर्नुहुन्छ त्यसमै आनन्दित रहनुहोस्। यो पोस्ट गरेको 4 दिनपछि रड्रिगेजको जीवन अन्त्यसँगै उनको खुल्ला विचारको चर्चाले उनका इन्स्टाग्रामका फलोवर्सलाई मात्र होइन, पुरै संसारलाई नै स्तब्ध बनाइदिएको थियो। हवस् त, रड्रिगेजको यही प्रेरणादायी जीवन सारांशसँगै रिमाइन्डरको आजको यो अङ्क यति नै गरौँ। फेरि भेट्नु त छँदैछ। नमस्ते।